हजुर नमस्कार छवि पाण्डेज्यू।
नमस्कार नमस्कार राजु बत्तीस।
आज म रामबारी अनलाइन मार्फत केही सूचना दिन गइरहेको छु।
हजुर हजुर,
सत्यवती गाउँपालिका 2 र 3 को बिचमा अवस्थित हुक्रायो सेतिनागमा चाहिँ हामी आज करिब करिब 8-9 जनाको टिम चाहिँ दर्शन गर्न भनेर यहाँ आइपुगेका छौँ। यसको बारेमा हामीले चाहिँ के के शास्तिहरू भोग्नु परेको छ, हामी कसरी आइयो, हाम्रो चाहिँ रामबारीबाट सत्यवती गाउँपालिका 1 रामबारीबाट यो सत्यवती सरी यो हुक्रायो सेतिनागमा आउनलाई कति दूरी छ र आउन बाटो कस्तो छ र हाम्रो स्थान सम्बन्धित निकायमा हामीले पटक पटक चाहिँ हामीले माग पनि गरिरहेका थियौँ र अहिले केही मागको समायोजन भएको त छ तर आइसकेको छैन। यसको बारेमा हाम्रो सम्बन्धित निकायले के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई, त्यसको बारेमा सर यसो बताइदिनुहोस् भन्न चाहेँ है।
धन्यवाद राजु भाइ। यो चाहिँ एउटा ओझेलमा परेको खबर जस्तो हो।
हजुर।
हामीलाई चाहिँ एकदम नजिककालाई थाहा छ यहाँ यस्ता छन् भनेर, टाढाबाट आउनेहरूलाई साह्रै समस्या छ। यहीँ पनि अब धेरै आधा गाउँभन्दा बढी व्यक्तिहरूलाई चाहिँ यहाँ आउन अझै पनि असहज छ।
हजुर।
महिला दिदीबहिनीहरूलाई आउन एकदम असुविधा छ, बाटोको व्यवस्था छँदै छैन।
हजुर।
आज जस्तो प्रत्यक्ष देख्यौँ हामीले चाहिँ घाँस समात्दै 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 आइयो।
हजुर।
आउनेहरूलाई यता थुम्कातिर आउनेहरूलाई नजिक पर्छ, उहाँ उताबाट बाटो बने, बाटो नबनेको हाम्रो रामबारीबाट मासतिर आउने मात्रै हो।
हजुर।
अलिकति बाटो चाहिँ घाँस काट्न आउनेहरूलाई चाहिँ घाँस काट्ने बाटो बनाएको मात्रै हो, नै भने चाहिँ आउनलाई जो पाइले यहाँ आँट्न पर्दैन।
हजुर। हजुर।
दुई चारजना नभइकन बाटो नचिनेको मान्छेले दुःख पाउनै पर्दैन।
हजुर। चिनेको मान्छेले पनि आउन सकिएन, आज हामी चाहिँ जङ्गलमा झुन्डिँदै आइयो।
किन आज हामी चाहिँ अब म 25-30 वर्षदेखि वर्षको एकपटक आउने मान्छे, तर पनि दुःख पाउँदै आज आइयो।
हजुर।
यस्तो नहोस्, स्थानीय को पनि चाहिँ ध्यान जाओस्, पालिकाको ध्यान जाओस्, प्रदेश सरकारको ध्यान जाओस् भन्दा भन्दै हामीले योजना त पारेका छौँ।
अहिले चाहिँ प्रदेश सरकारबाट केही योजना परेको छ भन्ने सुन्नमा त आएको छ।
प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार कुरो भएको छ, पास भयो भनेर चाहिँ बजेट छुट्टिएको पनि छ 10 लाख।
हजुर।
नेपाली काङ्ग्रेसका प्रदेश सभासद माननीय धनेन्द्र कार्कीज्यूले चाहिँ यो बाटोलाई 10 लाखको बजेट छुट्याइदिनु भएको छ।
हजुर।
सँगसँगै धनेन्द्र कार्कीजी, तुलसी पाण्डे, सन्तोष गौतमलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर।
हामीले अब चाहिँ छिटै उहाँहरूसँग कुरो गरेर यो बजेट चाहिँ निकाल्न सकियो भने यहाँ बाटो गोरेटो बाटोसम्म बन्ला, आउनलाई सजिलो होला भन्ने आशा त छ।
हजुर। हजुर। हजुर।
नआएर त्यो धेरै मान्छेहरू पिल्सिएको देखिएछ, नाग छन् भन्ने थाहा छ, तर आउन सम्भवै छैन।
हजुर। हजुर। हजुर।
अब यहाँ महिला दिदीबहिनीहरू, अब पाँचवटी महिला दिदीबहिनीहरू रामबारीमा बिहा गरेर आएको पनि 25-30 वर्ष भएछ। आज बल्ल खर्का घाँस समात्दै, घाँस बुट्टा समात्दै आउनुभयो। उहाँहरूले पनि प्रत्यक्ष देख्नुभयो। यहाँ आउँदाखेरि एकदम आनन्द मिल्यो, उहाँहरू पनि खुसी हुनुभयो। सबैको स्थानीयदेखि केन्द्र, प्रदेश, केन्द्रसम्म चाहिँ ध्यान जाओस्, छिटै यो बाटो कार्यान्वयन होस्, जनतालाई सुख होस् भन्ने आशा छ मेरो।
केन्द्रसम्म। हस्, धन्यवाद, धन्यवाद,
त्यही कुराको चाहिँ सुनवाई होस्। अरू त के भन्न सर है।
धन्यवाद छविजी।
धन्यवाद।
जयन्ती पाण्डेज्यू हुनुहुन्छ मेरो साथमा।
हजुर। हजुर।
हजुर नमस्कार।
हजुर नमस्कार।
आज हामी सत्यवती गाउँपालिका 2 र 3 को बिचमा रहेको होक्राई सेतीनागमा दर्शन गर्न भनेर हामी थुप्रै 8-10 जनाको टिम आइपुगेका छौँ। थुप्रै शास्तिहरू भोग्दै खर्का गाँजमा झुन्डिँदै झुन्डिँदै यो बर्खायामको बेला खर्का गाँजमा झुन्डिँदै बाटोको नाम निशाना छैन, बाटो बिराउँदै बिराउँदै यहाँ आइपुग्यो। हजुर रामबारीमा आएको 20-25 वर्ष भइसक्यो है।
म रामबारीमा आएको 46 साल।
यसको बारेमा तपाईँले चाहिँ यो रामबारीमा आएर यहाँ आउने मन हुँदा हुँदै पनि बाटोको असुविधाले गर्दाखेरि हजुर यहाँ आउन सक्नु भएन।
हजुर। हजुर।
अहिले जेन तेन टिम मिलेर आइएको छ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस् त।
म यो रामबारीमा 46 सालमा विवाह भएको, अहिले 82 सालसम्म, 82 सालसम्मको अवधिसम्म म यहाँ आएकै थिइनँ।
हजुर।
आउन मन लाग्दा लाग्दै पनि जङ्गल छ, अनि घना जङ्गल छ, बाटो अप्ठ्यारो छ, एक्लै जान एक दुईजना जान सकिँदैन भन्ने कुराले गर्दाखेरि यहाँ आउन सकेकी थिइनँ।
हजुर।
अनि अहिले अब जसरी पनि जाने भनेर अनि आँटिएर आइयो। आउँदा धेरै समस्या भयो।
हजुर।
तलसम्म आउँदाखेरि अब हामीहरूले श्रम दिएर खनेको बाटोसम्म आउँदा सजिलै तरिकाबाट आइयो।
हजुर।
अनि त्यहाँबाट माथि आउँदाखेरि 20-25 मिनटको समयसम्म त हामी बाटो खोज्दाखेरि अनि लर्कने, यताउता काँडाले घोच्ने अनि हरेक भयो हामीलाई।
हजुर।
20-25 मिनटसम्म यता र उता साह्रै दुःख पाइयो। अनि र पनि बाटो गोरेटो अलिअलि निशाना पत्ता लगाएर यो नागको स्थानसम्म आउन सफल भयौँ। अनि यो यस बाटोलाई चाहिँ हजुरहरूले देखेको नागको निशाना, अब नागलाई हामीले देखाएका छौँ। यो नाग भन्ने हाम्रो ठुला ठुला देवता हुन्।
अलिअलि गोरेटो बाटो भइदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्नु।
यस्तो हाम्रो एउटा ओझेलमा परेको देवता ठाउँलाई राम्रो सभ्य तरिकाबाट अनि बाटोको असुविधा भएको कारणले बाटो को लागि हाम्रो प्रदेश सरकार, स्थानीय सरकार ले अलि टेवा दिन आवश्यक परेको देखियो, हामी देखिएको छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ हजुरहरूको नजर चाहिँ यो ठाउँमा लागोस् भन्दै हामी।
तपाईँ यो चाहिँ अब दुःख शास्ति भोग्दै भोग्दै यहाँ त आइपुग्नु हो, लगभग करिब करिब हामी 1.5-2 घन्टा हिँड्यो होइन बाटो बिराएर।
हजुर,
यहाँ आइसकेपछि चाहिँ कस्तो अनुभूति भयो हजुरलाई?
यहाँ आइसकेपछि यहीँ जति बेला पनि आइरहँदा जस्तो लाग्यो।
अरू अब यहाँ नआउने यो भिडियो मार्फत हेर्नुहरूलाई के हेर्ने चाहिँ दर्शकहरूलाई भक्तालुजनहरूलाई के भन्न चाहनुहुन्छ?
नआउनेहरूलाई पनि उहाँहरूलाई पनि यहाँ आउन एकदमै राम्रो छ, आउनुपर्छ। नाग देवताको शक्ति छ
हजुर।
एकदम। यो नाग देवता भएको सत्य हो।
हजुर।
यहाँ आएपछि अनि आफूले मनले चिताएको पुग्छ भन्ने धारणा रहेको छ।
हजुर। किंवदन्ती छ।
हजुर, किंवदन्ती छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यहाँ आउन नभुल्नुहोला। आफूले मनले चिताएको कुरा इच्छाहरू पूर्ति हुनेछन्। अनि सबै कुराहरू यसलाई बाटोको सुविधा चाहिँ अत्यन्त जरुरी छ। हजुरहरूले यसलाई बाटो कसरी ल्याउने भन्ने कुरा टेवा दिनुहोला।
हस् जयन्ती पाण्डेज्यू, धेरै धेरै धन्यवाद, छोटो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार, धन्यवाद।
नमस्कार। आशिष बाबु,
यहाँ बाटो काट्छन्, खिर पकाउँछन्, खान्छन्, यही ल्याउँछन् नि त।
आशिष बाबु, तिमी पहिलोचोटि आयो यहाँ होइन?
हजुर,
कस्तो अनुभूति भयो त यहाँ आएर?
अब बच्चैदेखि यहाँको कथा सुनिरहेको अनि बच्चैदेखि आउन मन लागेको र आज अब छुट्टीको बेलामा सबै आउने संजोग मिल्दा आउँदा खुसी चाहिँ लाग्यो।
हजुर। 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 अनि यो बाटोको अवस्था त देख्यौ, के भन्न चाहन्छौ यसको बारेमा?
बाटोको अवस्था त अब रमबारीमा हरेक बाटो जस्तै छन्, मोटर बाटो पनि त्यस्तै छ, गोरेटा बाटो त हुने कुरै भएन झन्। तर पनि अब हाम्रा अब बा अङ्कलहरूले यहाँको बाटोको लागि पहल गरिरहँदा सम्बन्धित निकायहरूले अब 10 लाख बजेटको कुरो आइरह पर्ला, आउँदो 1-2 वर्षमा हजुरहरूले नै पहल गरी गरी केही गराउनु होला।
यसलाई चाहिँ बनाउनु पर्यो। हजुर। हजुर। हजुर।
हाम्रा छोरा नाति अब गाउँमा त केटाहरू कोही छैनन्, मतलब हाम्रा उमेर समूहका सबै विदेश लाग्छन्, तिनीहरू पनि छुट्टीमा आउँदा आउन मिलोस्, बाटो बनोस् भन्ने हाम्रो मतलब चाहना हाम्रो त्यही हो।
हो। हजुर।
तपाईँहरूले पहल गरेर बनाउनुहुन्छ भन्ने आश छ।
हस्, धन्यवाद छोटो समयको लागि आशिष पाण्डे।
धन्यवाद, धन्यवाद।